रकम अपचलनमा पक्राउ परेका सीबी लामामाथि सहकारीको 1 अर्ब 51 करोड भन्दा बढी बचत ठगीको आरोप। सन्दीपलाई भिसा नदिएको विषय सदनमा प्रवेश। ज्ञानेन्द्र शाहीले भने सिंगो नेपाल माथिको अपमान हो, सिंहलाई खोरमा राखेर नेपालको बेइज्जत गर्न खोजिँदैछ भन्दै सन्दीपको भिसाबारे संसदमा ज्ञानेन्द्र शाहीको आक्रोश। अमेरिकाले सन्दीपलाई भिसा दिएन, झण्डा हल्लाएर हिँड्न प्रधानमन्त्रीलाई लाज लाग्दैन भन्दै प्रमुख सचेतक ज्ञान बहादुर शाहीको प्रश्न। मापासे गरेकालाई सडकमा पठाउने गृहमन्त्रीको निर्देशनप्रति कांग्रेस सांसद खर्तिवडाको आपत्ति। निर्देशन तत्काल फिर्ता लिन आग्रह। हुकुमी शासन चल्दैन, कानुन अनुसार गर्नुस् भन्दै गृहमन्त्री रवि लामिछानेलाई नेपाली कांग्रेसका नेता रामहरि खर्तिवडाको सुझाव। संसदीय समितिले पनि सहकारी पीडितलाई माछो माछो भ्याकुतो पार्छ। सहकारी ठगहरूलाई जनताले देख्ने गरी कारबाही गर्नुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। जीवित छवि वा रवि होस् कि कवि, सबैको छानबिन गरिन्छ। संसदीय समितिले रवि लामिछानेदेखि महान्यायाधिवक्ता र आइजिपीसँग बयान लिन नेपाली कांग्रेसका महामन्त्री गगन थापाको आग्रह। गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति सदनको रेकर्डबाट नहटाए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हिसाब किताब लिने नेपाली कांग्रेसका सांसद गगन कुमार थापाको चेतावनी। राजनीतिमा क्रेडिट र कपिराइट मेरो भन्न पाइँदैन भन्दै गगन थापालाई मनिष झाको जवाब। कुनै पनि विकल्प नभएर राजनीतिमा आएका होइनौ, बाल मन्दिर र टिकापुर पछि गिरिबन्धुको फाइल खोल्छौ भन्दै गगन थापालाई रासोपाको जवाब। कांग्रेसले सभामुखको अपमानदेखि केपी ओलीमाथि भौतिक आक्रमणको प्रयास गरेको भन्दै एमाले सांसदको आपत्ति। कांग्रेसले संसदमा अपशब्द बोलेको नेकपा एमालेका सांसद दामोदर पौडेलको भनाई। जनताले अब हामीलाई भोट नदिने भनेका छन्, संसदलाई कोसेली बाँदर पठाउँदैछन् भन्दै नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले गराए सरकारको ध्यान आकर्षण। चप्पल हाफ प्यान्ट लगाएका जनतालाई संसद र सिंहदरबारमा किन रोकियो भन्दै कांग्रेस सांसद नेउपानेको प्रश्न। वैदेशिक रोजगारीको नाममा सरकारी निकाय नै ठगीमा संलग्न रहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप। केही दिनभित्रै नेपालका सबै कारागार व्यापारीहरूले भरिने जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोको भनाई। बजेटमा उल्लेख भएको जनयुद्ध शब्दलाई लिएर एमाले असन्तुष्ट। वर्तमान सत्ता समीकरणमा माधव नेपाललाई प्रधानमन्त्री बनाउने सहमति भएको नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता सोमप्रसाद पाण्डेको दावी। अमेरिकाले रोकेका सन्दीप वेस्ट इन्डिजमा विश्वकप खेल्न पाउँछन् कि पाउँदैनन् भन्दै आम जनताको चासो। दाङको मालपोत र नापी कार्यालयमा गुठी पीडित किसानको तालाबन्दी, 5 राउन्ड हवाई फायर। घोराईमा गुठी पीडित किसान र प्रहरीबीच झडप हुँदा 10 सेल अश्रु ग्यास प्रहार गरियो। 10 जना प्रहरी र 5 जना किसान घाइते। नेपाल राष्ट्र ब्याङ्कले सुन आयातमा लगाएको कोटा र भन्सार वृद्धिको विरोधमा सडकमा उत्रिए सुनचाँदी व्यवसायी। नेपाल प्रहरीले पक्राउ गर्यो बंगलादेशी सांसदको हत्यारा। हत्यापछि बंगलादेश हुँदै काठमाडौँ आएको खुलासा। यात्रुले स्प्रिट बोकेर चढेपछि श्री एयरलाइन्सको जहाज 3 घण्टा रोकियो। स्रोत नखुलेको 1 करोड सहित एकजना प्रहरीको फन्दामा। काठमाडौँको लुम्बिनी र गेस्ट हाउसबाट 72 लाख सहित 2 जना पक्राउ। उदयपुरबाट 280 किलो गाँजा बरामद। इलाममा आमा छोरा घरभित्रै झुन्डिएको अवस्थामा मृत फेला। डेंगीबाट बच्न सचेत रहन काठमाडौँ महानगरपालिकाको आग्रह। र भारतमा मतदानको दिन हृदयघातका कारण 33 जना कर्मचारीको मृत्यु। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ 20 गते आइतबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। सहकारी बचत अपचलनमा पक्राउ परेका सीबी लामामाथि सहकारीको 1 अर्ब 51 करोड भन्दा बढी बचत ठगीको आरोप परेको प्रसङ्गबाट। Kantipur saving and credit cooperative लिमिटेडका पूर्व अध्यक्ष चन्द्रबहादुर तामाङ सीबी लामा विरुद्ध प्रहरीमा 1 अर्ब 51 करोड रुपैयाँ भन्दा बढी रकम ठगीको जाहेरी परेको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई शुक्रबार चितवनको भरतपुरबाट पक्राउ गरिएको थियो। आइतबार पत्रकार सम्मेलन गरेर प्रहरीले काभ्रे घर भई ललितपुरको बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बसोबास गर्ने 49 वर्षीय तामाङलाई सार्वजनिक गरेको हो। उनीमाथि दुईवटा सहकारीको रकम अपचलन गरेको आरोप लागेको छ। कान्तिपुर र Pashupati saving and credit अपरेटिभमा अध्यक्ष भएर उनले अरबौं रकम अपचलन गरेको आरोप लागेको छ। उनी विरुद्ध गत फागुन 20 गते काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। कान्तिपुर सहकारीको अनुसन्धान प्रहरी वृत्त बानेश्वरले अगाडि बढाएको थियो। यसमा तामाङलाई पक्राउ गर्न जेठ 15 गते वृत्तले कार्यालयमा अनुरोध गरेको थियो। अहिले उनी विरुद्ध थप 100 जनाले जाहेरी दिएसँगै रकम थपिने प्रहरीले आकलन गरेको छ। सांसद ज्ञानेन्द्र शाहीले सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिकाले भिसा नदिएकोमा संसद मौन देखिएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अमेरिकाले सन्दीप र नेपालीको मात्र नभएर सिंगो देशको अपमान गरेको उल्लेख गर्नुभएको छ। उहाँले पञ्चशीलको सिद्धान्त विपरीत अमेरिकाले आन्तरिक मामिलामा चासो दिएको पनि उल्लेख गर्नुभएको छ। उच्च अदालतले सन्दीपलाई निर्दोष ठहर गरेको अवस्थामा अमेरिकाले सन्दीपलाई भिसा अस्वीकृत गर्नु पञ्चशीलको सिद्धान्त विपरीत भएको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा परराष्ट्र नीति वाचन गर्दै उहाँले सन्दीपले भिसा नपाउनु सिंगो देशमाथिको अपमान भएको टिप्पणी गर्नुभएको छ। सांसद शाहीले संसार चिनाउने खेलाडी वा कलाकारका कारण भएको भन्दै सन्दीपको भिसा नलाग्नु अमेरिकाले सिंगो देशमाथि गरेको अपमान भएको तर्क गर्नुभएको छ। उहाँले नेपालको परराष्ट्र नीतिमा समेत प्रश्न उठाउँदै सांसद शाहीले परराष्ट्र मन्त्री र मन्त्रालयको नैतिकतामा प्रश्न उठाउनु भएको छ। अदालतले न्याय दिन्छ, क्यानले नाम पठाउँछ, आइसिसीले स्वीकृत गर्छ, खेलाडीको भिसा लाग्दैन अनि प्रधानमन्त्री र मन्त्री देशको झण्डा हल्लाएर हिँड्न लाज लाग्दैन भन्दै उहाँले प्रश्न गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले मुलुक हुकुमी शासनले नचल्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद खतिवड़ाले गृहमन्त्री रवि लामिछाने प्रति लक्षित गर्दै जुनसुकै निर्णय गर्दा र कार्यान्वयन गर्दा कानुन अनुसार हुनुपर्ने बताउनु भएको छ। उहाँले गृहमन्त्री लामिछानेले महिला ट्राफिक प्रहरीलाई महिनावारीको समयमा 4 दिन बिदा दिने र मापसे गरी सवारी चलाउनेलाई सडकमा स्वयंसेवकका रूपमा खटाउने निर्णय कानुन अनुसार हुनुपर्ने बताउनु भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा खटाउने निर्णयलाई भने तत्काल फिर्ता लिन सांसद खतिवड़ाले माग गर्नुभएको छ। ट्राफिक व्यवस्थापनमा स्वयंसेवकका रूपमा विदेशी खटिएको देखिए पनि मापसेमा कारबाही परेका व्यक्तिलाई सडकमा स्वयंसेवकको रूपमा खटाउन नहुने उहाँको भनाई रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारीको रकम हिनामिना गर्नेहरूलाई कारबाही नगरे लोकतन्त्र र गणतन्त्रको कुनै औचित्य नहुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उहाँले सहकारीको रकम हिनामिना गर्ने व्यक्तिहरूलाई जोगाएर गणतन्त्र र लोकतन्त्रको कुनै औचित्य नहुने बताउनु भएको हो। छानबिनका निम्ति बनाइएको संसदीय समितिले पनि दोषीलाई उम्काउने देखिएको उहाँले उल्लेख गर्नुभएको छ। दुधको दुध पानीको पानी हुने गरी छानबिन गरिनु पर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले ठगहरूलाई जनताले देखिने गरी कारबाही गर्नुपर्ने बताउनु भएको छ। जिम्मेवार ठाउँमा बसेका मान्छेले नै लाज मर्ने किसिमले रोस्टमबाटै त पनि फलानुमा परेको छस् भनेर आफ्नो कर्तुतलाई जोगाउने, त्यहाँबाट उम्काउने र राज्य सत्तामा निर्णायक तहमा बसेका मान्छेहरूको जुन खालको गतिविधि देखियो यसले के बुझिन्छ भने यो समितिले पनि पहिलेका समितिले झैं सहकारीबाट ठगिएका जनतालाई माछो माछो भ्याकुतो गराउँछ भन्ने कुरा सोही सहकारीबाट ठगिएका जनताले त्यही बुझ्ने उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारीको बचत अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिले गृहमन्त्री रवि लामिछानेको नाम नलेखे पनि गोर्खा मिडिया नेटवर्कको एक एक खाता पल्टाउने बताउनु भएको छ। उहाँले समितिले गोर्खा मिडिया नेटवर्कको मालिक जीबी छवि रवि होस् वा कवि सबैको छानबिन गर्छ, बयानमा बोलाउँछ भन्ने विश्वास आफूहरूलाई भएको उल्लेख गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा उहाँले संसदमा अन्तर्राष्ट्रिय समिति बनाउन पनि तयार छौँ भन्नेहरूले बन्द कोठामा भने लामिछानेको नाम लेख्न नमानेको बताउनु भएको छ। महामन्त्री थापाले सहकारी ठगको पक्षमा उभिएका महान्यायाधिवक्तादेखि प्रहरी महानिरीक्षकसम्मलाई पनि बयानका लागि समितिले बोलाउनु पर्ने बताउनु भएको छ। उहाँले गृहमन्त्री रवि लामिछानेले सदनमा लगाएको आरोपबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हिसाब किताब गर्ने बताउनु भएको छ। थापाले गृहमन्त्रीले कांग्रेसका नेताहरूलाई लगाएको आरोप प्रधानमन्त्रीले सदनको रेकर्डबाट नहटाए प्रधानमन्त्रीसँग हिसाब किताब लिइने बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले नेपाली कांग्रेसका महामन्त्री समेत रहनुभएका सांसद गगन थापालाई राजनीतिमा क्रेडिट र कपिराइट दल वा व्यक्ति विशेषको नहुने जवाब दिनुभएको छ। सांसद झाले आफूहरू कुनै पनि विकल्प नदेखेर राजनीतिमा नहोमिएको प्रश्न पार्नु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै रासोपाका सहप्रवक्ता समेत रहनुभएका झाले पुरानो दलहरूले कुनै पनि विकल्प नदेखेर राजनीतिमा आएको भाष्य निर्माण गराएको भन्दै आफूहरू प्रशस्त विकल्प छाडेर राजनीतिमा होमिएको बताउनु भएको छ। हामी राजनीतिमा आएको 23 महिना भयो, सदनमा आएको 17 महिना भयो, सरकारमा आएको दुई पटक गरेर 122 दिन भयो। तर अहिले केही दल र दलका केही अग्रजहरूले तिमीहरूले नै बिगार्यौ भन्दै आफू पन्छने प्रयास गर्नु भएको छ। सदनमै देखिन्छ, आज पनि देखियो। हामीभन्दा लगभग 26,934 दिन जेठो पार्टीलाई तिमीहरूले नै सब चिज बिगार्यौ, हामी सपार्न आएका हौं भनेका छैनौं। उहाँहरूले राजनीतिमा केही राम्रो गरिदिनु भएको थियो, उहाँहरूले सङ्घर्ष गर्नुभयो, उहाँहरूले परिवर्तनको प्रयासहरू गर्नुभयो, त्यसकै बापत आज हामी यो सदनमा छौं, त्यो गर्नु भएकोमा धन्यवाद पनि छ, उहाँले बैठकमा भन्नुभएको छ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य दामोदर पौडेल बैरागीले संसद अवरोधका कारण सदनमा जनताको जनजीविकाको कुराहरू उठाउन नपाएको बताउनु भएको छ। आज आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले संसद अवरोधका नाममा कांग्रेसले सदनमा सभामुखको अपमान गर्नेदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भौतिक आक्रमण गर्ने सम्मका गतिविधि गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अध्यक्ष ओलीमाथि भौतिक आक्रमण गर्ने गरी आएको र अपशब्द बोल्ने काम भएको बताउनु भएको छ। उहाँले सहकारीमाथि धेरै समस्या भए पनि केही सहकारीका माथि मात्र छानबिनका लागि समिति बनाएको र अन्य सहकारीका बारेमा गम्भीर हुने कि नहुने भन्दै प्रश्न गर्नुभएको छ। एउटा मान्छेको नाममा अल्झिएर सदन अवरुद्ध भएको उहाँको भनाइ रहेको छ। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले सरकारले बाँदर नियन्त्रणमा ध्यान दिन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभामा शून्य समयमा बोल्दै सांसद भण्डारीले बाँदर नियन्त्रणमा सरकारले ध्यान दिन नसकेको कारण जनताले प्रतिनिधि सभालाई बाँदर कोसेली पठाउन लागेको जानकारी गराउनु भएको छ। अहिले नेपालको सञ्चार माध्यममा सडक विभागले काम गर्न सकेन, धुलै धुलो भयो भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक ट्रक धुलो पठाएको चर्चा छ। त्यसैगरी नेपाली जनताले हामीलाई निर्वाचित गरेर पठाए, उनीहरूले हामीलाई प्रश्न गरेका छन्, तिमी सदनमा जान्छौ, भुइँ मानिसको कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ, उहाँले भन्नुभएको छ। जनताका कुरा उठाउँदैनौ, अहिले पानी परेको छैन, मकै छरेको छ, भर्खरै टुसा निस्किने बेलामा बाँदरहरू आएर जनतालाई दुःख दिइरहेका छन्, किसानहरूलाई अस्तव्यस्त बनाएका छन्। अहिले भन्दैछन् कि अब हाम्रा कुरा नउठे भोट नदिएर बाँदर उपहार दिने उनीहरूको भनाइ रहेको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले चप्पल लगाएका जनतालाई संसद भवन छिर्न किन रोकेको भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठक सुरु भएपछि सभामुख देवराज घिमिरेसँग समय मागेर बोल्नुभएकी नेउपानेले चप्पल लगाएका नागरिकलाई संसद भवनभित्र जान नदिएको भन्दै ध्यानाकर्षण गराउनु भएको हो। नियम बनाउने ठाउँमा रहेका सांसदहरू भने चप्पल लगाएर संसद भवनमा आइरहेको तर नागरिकलाई भने रोकिएको उहाँको भनाइ रहेको छ। हाफ प्यान्ट लगाएका नागरिकलाई किन सिंहदरबार छिर्नबाट रोक गरिएको भन्ने प्रश्न समेत गर्नुभएको छ। उहाँले संसदमा मर्यादित पोसाक लगाएर आउने कतिजना छौँ भनेर प्रश्न समेत गर्नुभएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले वैदेशिक रोजगारीमा गएका युवाहरू ठगिएको भन्दै उनीहरूले न्याय पाउने कि नपाउने भनेर प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा बोल्दै सांसद शाहले यस्तो प्रश्न गर्नुभएको छ। सांसद शाहले रोजगारीको अधिकार संवैधानिक अधिकार भएको उल्लेख गर्दै जनताको त्यो मौलिक अधिकार पूरा गर्ने दायित्व सरकारको भएको बताउनु भएको छ। तर यो देशमा बेरोजगारीको व्यापार भइरहेको छ। ती बेरोजगारीहरूलाई आज उपयोग गरिएको छ, उनीहरूलाई देखाएर आम्दानीको स्रोत बनाइएको छ। सरकारले गाउँ गाउँमा राखिएका अवैध एजेन्टलाई नियन्त्रण गर्नुपर्छ। परिवार पाल्नका लागि विदेशिएका र आशा बोकेर विदेश गएका युवाहरू निराश बनेको उहाँको भनाइ रहेको छ।
जनता समाजवादी पार्टीका सांसद तथा पूर्व मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जनताका समस्याको समाधानको लागि बहस गर्नुपर्ने थलो संसदलाई आफ्नो इगोको कारण बन्धक बनाउन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद डाक्टर महतोले कांग्रेसले लामो समयसम्म सदन अवरोध गरेको विषयमा केन्द्रित रहेर यस्तो बताउनु भएको हो। महतोले अहिले मुलुक चरम आर्थिक संकटमा गुज्रिरहेको सुनाउँदै आर्थिक समस्या हल गर्नेतर्फ सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै उहाँले नेपालको शिक्षा क्षेत्र पनि दयनीय अवस्थामा रहेको सुनाउनु भएको छ। उहाँले मिटर ब्याज सम्बन्धी विधेयक ल्याए पनि त्यसको समस्या समाधान गर्न अहिलेसम्म सरकार गम्भीर नदेखिएको बताउनु भएको छ। मिटर ब्याज सम्बन्धी सजाय पाउनु पर्ने मान्छे छुट्ने अनि छुट्नुपर्ने मान्छे जेलमा बस्नुपर्ने अवस्था देखिएको उहाँको भनाइ रहेको छ। चुरे बचाउ र हामीलाई पानी देऊ भनेर बाल्टिन बोकेर काठमाडौँमा तराई मधेसका नागरिक आन्दोलनका लागि काठमाडौँ आएको स्मरण गराउँदै महतोले चुरे संरक्षणका लागि सरकारले आवश्यक कदम चाल्नुपर्ने धारणा राख्नु भएको छ। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को लागि पेश गरेको बजेट वक्तव्यलाई लिएर एमाले असन्तुष्ट भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी संसदीय दलको बैठकमा बजेट अर्थमन्त्री र उहाँको पार्टीको लागि मात्रै जसरी आएको टिप्पणी गर्नुभएको छ। साथै बजेटमा प्रयोग भएका शब्द र शब्दावलीप्रति पनि उहाँले आलोचना गर्नुभएको छ। उहाँले बजेटको छलफलमा खरो उत्रिन आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले बजेटमा उल्लेख रहेका करका दर, भन्सार महसुल, अन्तर्शुल्क, आय व्ययको अनुमान लगायतको विषयमा केन्द्रित भएर छलफलमा सक्रिय सहभागी जनाउन आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको हो। उहाँले सरकारमा सहभागी दलहरूबीच सामान्य छलफल समेत नभई बजेट ल्याइएको समेत बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता सोमप्रसाद पाण्डेले वर्तमान सत्ता समीकरणमा माधव नेपाललाई प्रधानमन्त्री बनाउने सहमति भएको दावी गर्नुभएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले एमाले सहितको सरकारले पूर्णता पाउनु अघि नै माधव नेपाल, केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आलोपालो सरकार सञ्चालन गर्ने सहमति भएको बताउनु भएको छ। उहाँले जब यो गठबन्धन भयो, यो गठबन्धन बनेको एक हप्ताभित्र यी सबै कुराको समझदारी कायम भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले यो सरकारलाई पूर्णता दिएको 2080 साल फागुन 23 गते हो। 23 गतेको आसपासमा यी सबै कुरा टुङ्गिएका छन्। यस विषयमा धेरै छलफल गर्नुपर्ने छैन। यसलाई अतिरञ्जित गराएर एउटा पक्षलाई सशङ्कित बनाउनु, कुनै पक्षलाई अलिकति हौस्याउनका निम्ति, कुनै पक्षलाई त्यो व्यक्तिप्रति मोहभङ्ग गर्न, कसैलाई प्रशंसा गर्नका निम्ति यी कुराहरू ल्याइनु बेकार कुरा भएको उहाँको भनाइ रहेको छ। दुई पटकको प्रयासमा पनि अमेरिकाले भिसा नदिएपछि क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न जान पाएका छैनन्। अमेरिका र वेस्ट इन्डिज आयोजक रहेको T20 विश्वकप आजदेखि सुरु भइरहेको छ। नेपालले विश्वकपको समूह चरणमा 4वटा म्याच खेल्नेछ, जसमा 2वटा अमेरिका र बाँकी 2वटा वेस्ट इन्डिजमा छन्। अमेरिकाले भिसा नदिएपछि त्यहाँ हुने दुवै म्याचमा सन्दीप खेल्ने सम्भावना अन्त्य भइसकेको छ। अब वेस्ट इन्डिजमा हुने 2वटा म्याचबारे चासो बाँकी रहेको छ। के अमेरिकामा नपाए पनि सन्दीपले वेस्ट इन्डिजमा खेल्न पाउने सम्भावना हुन्छ त भन्दै आम जनताले चासो राख्न थालेका छन्। विश्वकप हेर्न अमेरिका पुगेका नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले एक स्थानीय सञ्चारकर्मीसँग कुरा गर्दै आफूहरूले यस्तो सम्भावनाबारे विचार गरिरहेको बताउनु भएको छ। दाङको घोराईमा गुठी पीडित किसान र प्रहरी प्रशासनका बीचमा झडप भएको छ। स्वर्गद्वारी गुठी पीडित किसानले घोराई स्थित नापी र मालपोत कार्यालयमा तालाबन्दी गर्न खोजेपछि झडप भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी रामबहादुर केसीका अनुसार झडपमा परी 10 जना प्रहरी र 5 जना किसान घाइते भएका छन्। एसपी केसीका अनुसार घाइते मध्ये एकजना प्रहरीको ढुङ्गाले लागेर दाँत भाँचिएको छ। प्रहरीले गुठी पीडित किसानमाथि लाठीचार्ज गर्नुका साथै 10 सेल अश्रु ग्यास समेत प्रहार गरेको एसपी केसीले बताउनु भएको छ। घाइते किसान र केही प्रहरीको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार जारी रहेको छ। गुठी पीडित किसानका अगुवाहरूले भने प्रहरीले आफ्नो शक्तिपूर्ण कार्यक्रममा अनावश्यक बल प्रयोग गरेको आरोप लगाएका छन्।
सुनचाँदी व्यवसायीले नेपाल राष्ट्र ब्याङ्कले सुन आयातमा लगाएको कोटा र भन्सार वृद्धिको विरोधमा प्रदर्शन गरेका छन्। संयुक्त सुनचाँदी व्यवसायी र कालीगढ सङ्घर्ष समितिले आज माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। अघिल्लो वर्ष राष्ट्र ब्याङ्कले 10 किलोग्राम केजीसम्म सुन आयात हुँदै आएकोमा बढाएर दैनिक 20 किलोग्रामसम्म आयात गर्न पाउने गरी केन्द्रीय बैठकले नयाँ व्यवस्था गरेको छ। तर यसमा पनि भन्सार महँगो परेको भन्दै व्यापारीले विरोध गरेका हुन्। सुनमा लगाएको सिन्डिकेट खारेज गर्नुपर्ने, अव्यवहारिक सुनको भन्सार वृद्धि तुरुन्त खारेजी गर्नुपर्ने, सुन चाँदी व्यवसाय र कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरुन्त लागू गर्नुपर्ने उनीहरूको माग रहेको छ। बंगलादेशको सत्तारूढ पार्टीका सांसद अनवारुल अजिमको हत्यामा संलग्न एक आरोपीलाई नेपालबाट पक्राउ गरिएको छ। नेपाल प्रहरीले भारतमा हत्या गरिएका सांसद अजिमको हत्या आरोपी 33 वर्षीय सियाम एमडी हुसेनलाई काठमाडौँबाट पक्राउ गरिएको हो। भारतमा बंगलादेशी सांसदको हत्या गरेपछि हुसेन काठमाडौँमा पक्राउ परेको प्रहरी उच्च स्रोतले बताएको छ। सियामको सुपुर्दगीका लागि बंगलादेश दूतावासले कूटनीतिक पहल गरिरहेको बताइएको छ। अन्य अभियुक्त पनि हत्यापछि नेपाल भागेका थिए। सांसदको हत्या गरेपछि उनी बंगलादेश गएका थिए। त्यसपछि उनी काठमाडौँ आएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। भारतमा उपचार गर्न आएका बंगलादेशको सत्तारूढ पार्टीका सांसद अनवारुल अजिम मे 13 देखि सम्पर्कविहीन भएका थिए। पछि उनी कोलकातामा मृत फेला परेका थिए। बेपत्ता सांसद अजिम मे 12 मा भारत प्रवेश गरी मे 13 मध्याह्नतिर साथीहरूसँग मेडिकल जानका लागि कोलकाता नजिकैको विधाननगर स्थित एक घरमा अन्तिम पटक देखिएका थिए। यात्रुले स्प्रिट बोकेर चढेपछि श्री एयरलाइन्सको जहाज विमानस्थलमै 3 घण्टा रोकिएको छ। आइतबार बिहान 8:30 बजे काठमाडौँबाट धनगढी उड्न लागेको विमानमा स्प्रिटको गन्ध आएपछि विमान निरीक्षण गरिएको एयरलाइन्सका प्रवक्ता अनिल मानन्दरले बताउनु भएको छ। जहाजमा 74 जना यात्रु थिए। जहाज निरीक्षणका लागि समय लाग्ने भएपछि यात्रुलाई अर्को जहाज मार्फत धनगढी पठाइएको मानन्दरले बताउनु भएको छ। हरिनगर गाउँपालिका 5 दुर्गा मन्दिर नजिकबाट गएराती स्रोत नखुलेको 1 करोड 1 लाख सहित एकजना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउट पोस्ट बसन्तपुरको चेक पोइन्ट टोलीले घुस्की नाकाबाट हरिनगरतर्फ जाँदै गरेको बा 16 च 7613 नम्बरको कार निरीक्षण गर्दा बोरामा लुकाइराखेको अवस्थामा रकम फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हरिनगर 5 का 37 वर्षीय ईशा अन्सारीलाई पक्राउ गरिएको छ। उक्त रकम हुन्डी कारबारीको भएको आशंका गरिएको छ। बरामद रकम कार र चालकलाई राजस्व अनुसन्धान कार्यालय पठाइने सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले बताउनु भएको छ। काठमाडौँको एक गेस्ट हाउसबाट 72 लाख रुपैयाँ नगद सहित दुईजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 7 स्थित लुम्बिनी खाजा तथा गेस्ट हाउसको कोठाबाट उक्त रकम बरामद भएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। पक्राउ पर्नेमा भोजपुरको पौवाडुङ्गा गाउँपालिका 4 स्थायी घर भई काठमाडौँको न्यू रोड बस्दै आएका 50 वर्षीय भीमसेन विश्वकर्मा र 29 वर्षीय खेमराज विश्वकर्मा रहेका छन्। उक्त रकम हुन्डीको भएको प्रहरीले आशंका गरेको छ। उदयपुरबाट सशस्त्र प्रहरीले करिब 280 किलो गाँजा बरामद गरेको छ। आइतबार बिहानै 6:45 बजे बेलका नगरपालिका सिसौली घाटबाट करिब 280 किलो गाँजा बरामद गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस रामपुरबाट खटिएको टोलीले सिसौली घाटको जंगलमा 6वटा बोरा लुकाएर राखेको फेला पारेको थियो। उक्त बोराभित्र सानो ठेला गाडा र दुईवटा ट्युब पनि फेला पारेको थियो। डीएसपी थापाका अनुसार तस्करले ट्युबमा राखेर कोशी नदी हुँदै तस्करी गर्न लागेको आशंका गर्नुभएको छ। बरामद गाँजा र अन्य सामान आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाउने प्रक्रियामा रहेको प्रहरीले जनाएको छ। इलाम नगरपालिका 2 सुम्बेक प्राजुली गाउँमा आमा छोरा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। फुलमाया तामाङ र छोरा जीवन झुन्डिएको अवस्थामा फेला परेको इलाम प्रहरीले जनाएको छ। उनीहरू घरभित्रै सुत्ने कोठामा एकै ठाउँमा दुईवटा डोरीको पासो लगाएर झुन्डिएको पाइएको छ। फुलमाया करिब 43 र छोरा जीवन करिब 20 वर्षका रहेका छन्। बुबा फुर्देन तामाङ घरमा नभएको बेला उनीहरू मृत भेटिएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी तथा प्रकाश जैगुले बताउनु भएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको उहाँको भनाइ रहेको छ।
गर्मी यामसँगै पानी पर्न थालेकाले डेंगी संक्रमणबाट जोगिन काठमाडौँ महानगरपालिकाले आग्रह गरेको छ। पानी परेसँगै लामखुट्टेका लार्भाको संख्या बढ्ने भएकाले काठमाडौँ महानगरपालिकाले डेंगी संक्रमण पनि बढ्न सक्ने भन्दै नागरिकलाई सचेत रहन आग्रह गरेको हो। एडिज जातिका पोथी लामखुट्टेको टोकाइबाट लाग्ने डेंगीको संक्रमण हुन सक्ने भन्दै अहिलेसम्म संक्रमित नभेटिए पनि आगामी दिनका लागि थप सचेत रहन आग्रह गरिएको काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका निमित्त प्रमुख सर्जिना महर्जनले बताउनु भएको छ। डेंगीबाट केही संक्रमित वडामा रहेको स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत सिटामोल र जीवनजल लगायत औषधि सहज उपलब्ध गराउन काठमाडौँ महानगरपालिकाले सम्पूर्ण तयारी गरिरहेको महर्जनले बताउनु भएको छ। सरसफाई गर्ने कर्मचारी र स्वास्थ्य स्वयंसेविका मार्फत नियन्त्रणका लागि निगरानी बढाइएको उहाँको भनाइ रहेको छ। देशभर बढिरहेको गर्मीका बीच भारतमा निर्वाचनको अन्तिम दिन एकै राज्यका कम्तीमा 33 जना मतदान स्थलमा खटिएका कर्मचारीको हृदयघातका कारण मृत्यु भएको एक शीर्ष निर्वाचन अधिकारीले आइतबार बताउनु भएको छ। भारतका विभिन्न ठाउँमा 45 डिग्री सेल्सियस भन्दा माथिको तापक्रमका कारण धेरैको मृत्यु भएको खबर आइरहेको छ। भारतीय मौसम विभागका अनुसार उत्तर प्रदेशको झाँसीमा तापक्रम 46.9 डिग्री सेल्सियस पुगेको छ। सातौं तथा अन्तिम चरणको मतदान शनिबार समाप्त भएको उत्तर प्रदेशका प्रमुख निर्वाचन अधिकारी नवदीप रिवालले गर्मीका कारण 33 कर्मचारी मृत्यु भएको बताउनु भएको छ। तथ्याङ्कमा सुरक्षा गार्ड र सरसफाई कर्मचारी समेत समावेश रहेका छन्। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।